हजुर
गीता दिदी बोल्नुभयो हो?
हो,
दिदी, म मन्थलीबाट पत्रकार हो सुमित श्रेष्ठ बोलेको।
हजुर
हजुर अहिले घरै हुनुहुन्छ?
घरै छु,
हजुर एउटा कुरा सोधौँ भनेर के हजुर, पुरानो गाउँमा त्यो पहिला त्यो थानापति बाख्रा पालन फर्म थियो नि हजुर,
भन्नु न भाइ। हजुर हजुर
त्यसमा हजुरको नि लगानी छ अरे भन्ने सुनेको थिएँ कि मैले।
हो।
हजुरको कति लगानी गर्नुभएको थियो हजुरले?
मैले चाहिँ 3 लाखमा बाख्रा लिएको, बाख्रा मेल अनि 60वटा कुखुरा।
ए 3 लाख बाख्रा अनि मिल पनि लिनुभएको थियो?
सानो खालको मेल के अहिले नयाँ किन्दा 30,000, मैले अस्ति 10,000 बेचेँ।
भनेपछि हजुरले बाख्रा पनि लिनुभयो, त्यो 30,000को मिल पनि लिनुभयो अनि कुखुरा पनि लिनुभयो?
कुखुरा अनि 60वटा चल्ला साना भर्खर हुल्याएको छ, अनि 3 लाखमा लिएको, लिएर अनि बाख्रा बेच्दा 35,000 आयो।
हजुर
अनि अहिले 5 वर्ष हुन लाग्यो, 6 लाखमा पऱ्यो, त्यस्तै गयो त्यो त खै के गरेँ। अनि मलाई दिएनन्। अनि माथिबाट मैले बाख्रा लिएको 1 वर्षपछि 1 करोड 35 लाख पऱ्यो होइन।
हजुर।
अनि त्यो मलाई अलिकति केही दिनु, मैले हेरिसकेपछि पऱ्यो। अब नेपाली कागजमा तपाईँले सही गरेर यसरी मेरो गरिबको हातखुट्टा भाँचे मान्छेको यसरी लानु भयो भन्दाखेरि पनि बाजे मेरो बोलचाल छैन, उहाँले अब दिनु भएन एक पैसा।
ए भनेपछि त्यो बाख्रा चाहिँ फेरि बाख्रा पछि उहाँले फेरि लानुभयो, फिर्ता लानुभयो?
लानु भएन, लान्छु भन्नुभयो, आः देखाउनु भयो। मैले 3 वर्षसम्म हेरेँ, लानु भएन। अनि कोही मऱ्यो, कोही अनि जिम्लाएर मर्ने भयो। अनि मैले 2-2 3-3 हजारमा बेच्थेँ
ए अनि हजुरले बाख्रा चाहिँ कतिवटा ल्याउनु भएको थियो दिदी?
बाख्रा। त्यतिखेर कति 35वटा थियो पाठा र माउ गरेर, 35वटा।
ए 35वटा। हजुर। उहाँसँग किनेर ल्याउनु भयो कि उहाँले हजुरलाई पाल्नु भनेर दिनुभएको?
किनेको मैले 3 लाख त मैले उत्तिनेखेरि गनिदिएको, उसलाई त्यतिखेर 1 लाख दिएँ, 2 लाख मैले काठमाडौँमा उसको सल्लाहघारीमा घर थियो, म आफैले झोलामा लिएर गएर अनि काठमाडौँमा पैसा गनिदिएर अनि उसले मलाई मन्थली ल्याएर छोडिदिए, अनि म घर आएको।
यस्तो भयो त्यो उहाँले चाहिँ त्यो पहिला उहाँलाई चाहिँ त्यो पैसा पर्यो नि त, 1 करोड पैसा कति भने पैसा होइन त?
1 करोड 35 लाख परेको छ।
हो
अनि
त्यो पैसा परेको बेलामा उहाँले त्यो पैसा ल्याउनलाई बाख्रा देखा किन्नुभयो होइन त? अनि पछि हजुर
त्यो सुन्नु न, त्यो अनि बाख्रा हेर्न आउनु भएको थियो, त्यो पैसा भन्दा अगाडि त्यो माथि केन्द्रबाट ठुलो ठुलो सरहरू आउनु भएको थियो।
हजुर।
अनि त्यसलाई चाहिँ मैले भने मेरो एउटा हात पनि भाँचेर 3 ठाउँ गाँसिया छ, खुट्टो नि एउटा दाहिने भाँचेर स्टिल हालेको छ, म यस्तो अपाङ्गलाई विदेशमा गएर कमाएर ल्याएको पैसा तपाईँले उहीँ काठमाडौँ लगी लगिकन भाइलाई फकाएर जिम्मा बाख्रा दिनुभयो, माथि केही पऱ्यो भने दिन्छु, भेटनारीबाट 1 लाख वर्षको पर्छ त्यो पनि दिन्छु भनेर जिम्मा लाउनु भयो। अहिले यत्रो पैसा पर्दा नि मलाई दिनुहुन्न, भेटनारीमा बाँच्न जाँदा पनि रामबाबु गिरीको नाममा बाख्रा छ, तपाईँलाई कसरी थाहा दिनु त भन्छन्। एउटा दबाईसम्म मलाई दिँदैनन्, यतिका बाख्रा मरिरहेछ, बाख्रा मरेको नि चिन्टी लाग्छ, पैसा आउँछ भनेर भन्नुहुन्थ्यो। अहिले केही थाहा सुधि दिनुहुन्न भनेर भन्दाखेरि त्यो बिहान होइन होइन गोठालो राखे उनीहरूलाई त गोठालो त्यो त्यसै कराउँथे भन्ने ती माथिबाट हेर्न आउने सरहरूलाई।
ए त्यसो भनेछ
अनि भेटनारीमा नि त्यहाँ सोध्नु तपाईँले, भेटनारीमा गएर भन्दाखेरि तपाईँलाई त गोठालो राखे भन्नुहुन्छ रामबाबु सर, उहाँकै फोटोहरू ल्याउनुहुन्छ, अरू अरू मान्छे अध्यक्ष सचिव बनाएर ल्याउनुहुन्छ, तपाईँहरूको नामै राख्नुहुन्न भन्छन्। अनि त्यहाँबाट म त नरुनु नहाँनु न खुट्टाले हिँड्नुहुन्छ, साना बच्चा पढ्न जाने। अनि मैले हेर्नु ती 3 लाखमा अर्काको ठाउँमा गएर कमाएर ल्याएको त्यही बाख्रा भिराउनले अहिले मेरो बुढो पनि बिग्रेर घरमा त्यत्तिकै खाने पिने गरेर हिँड्नुहुन्छ, त्यति तनाव दिनुभयो। अनि मेरो आफ्नै जेठाजु हो, तर आफ्नै जेठाजु भए पनि मलाई यत्रो पीडा दिनुभयो, तर जिन्दगीभरमा मलाई पुग्यो भनेर म त अहिले उसँग बोलचालै छैन मेरो।
बाख्रा चाहिँ हजुरलाई बेच्नुभयो अनि उहाँले चाहिँ त्यो पैसा ल्याएर चाहिँ त्यही बाख्रा देखाएर, त्यही बाख्राको फोटो देखाएर उहाँले पैसा चाहिँ खानुभएछ।
त्यो मलाई गोठालो देखाएर, त्यो मेरो किनेका बाख्रा देखाएर चाहिँ उहाँले गाउँभरिका बाख्रा देखाएर पैसा खानुभयो। अनि फेरि पछि अरू बाख्रा किनेर अनि अहिले फर्ममा अरू बाख्रा छ 35वटा जति छ। अनि तर खाना त खानुभयो, हेर्नु न फलानाको छोराले फलानो दिनमा लिएको भनेर बकाइदा नेपाली कागजमा गरे। अनि म फोटोकपी गरेर एक कपी म राख्छु, एक कपी तँलाई दिन्छु भनेर लगे। 15 दिनपछि मैले त्यो माग्न जाँदा दिएनन्, 3-4 जना मान्छे राखेर लिएको फर्म आज फलाना गिरीले लिएको भनेर कागज नि गरेको थियो, त्यो कागजै दिएनन् मलाई।
ए फर्म चाहिँ यसरी लिएको भनेर चाहिँ हजुरलाई देखाएर बाख्रा हजुरलाई बाख्रा किन्न लगायो, कागज पनि गर्यो, अनि हजुरलाई त्यो कागज दिन्छु भने त्यो कागज पनि दिएन।
दिएन। अनि मैले 15 दिन म तिम्रो आफ्नो मान्छे हो, त्यो 3 लाख खायो नि हौ, तिम्रो बाख्रा लिऊ मलाई चाहिँदैन भनेर 15 दिनमा बाख्रा साँचो दिन, त्यो बाख्रा खोरको साँचो दिन जाँदाखेरि 2 दिनसम्म उसले साँचो नि लिएन, बाख्रा पनि छोएन। अनि मलाई हेर्नु, अनि आफ्नो भन्ने मान्छे विश्वास हुँदो रहेछ। मैले त उसलाई एकदम आफ्नै मानेको थिएँ, उसले मलाई ठुलो धोका दियो। हेर्नु, म मरेर बाँचेको मान्छेलाई जाँठो मेरो पहिले विदेशमा गएर 3 लाख पैसा जम्मा पारेको थिएँ, त्यो पनि उसले खाइदियो। अनि उसँग मलाई अहिले एकदम तनाव लागेर मेरो आउजाउ बन्द छ।
भनेपछि हजुरले जस्तो बाख्रा पनि अब अलिकति उसले चाहिँ बाख्रा चाहिँ पछि उसले फेरि किनिदिन्छु भनेको थियो हजुरलाई?
किनिदिन्छु भनेको थिएन, तँलाई यो माथिबाट पर्छ, केही रकम पर्ला जस्तो छ, त्यो नि तँलाई भयो, भेटनारीबाट आएको नि तँलाई भयो, तँलाई यो बाख्रा भनेर 3 लाख पैसा उसलाई मैले गनेर र त्यहाँ भएको बाख्रा साख्रा यता त्यता सबै मैले किनेको कि त्यो फर्ममा भएको।
फर्ममा भएको बाख्रा सबै किन्नुभयो अनि त्यही फर्ममै हजुरले त्यो बाख्रालाई बाख्रा पाल्नुभयो?
अँ, त्यही फर्ममै हो।
पाल्नुभयो। अनि उसले चाहिँ फर्म चाहिँ हजुरको नाममा चाहिँ पास गरिदिन्छु भन्नुभएको थियो।
अँ, दर्ता गरिदिन्छु, दर्ता गर्ने हिँड भने, दर्ता गर्ने हिँड भन्दा पनि जाँदैनन्, पैसा पनि दिँदैनन्, त्यसै खाइदियो।
भनेपछि त्यो हजुरको 3 लाख रुपियाँ खाए पार्यो।
खाइ भयो सर, खाएको खाइ भयो। म गरिबको तर आँसु लाग्छ कि भने खै कहिले पनि लाग्दैन। त्यस्तै छ सर, ठुलो पिरीमा परिरहेको छु म त। हेर्नु न, उसले अब त्यत्रो त्यत्रो अहिले पनि परिरहेको छ। अनि अहिले पनि सुन्नु 40 लाख पऱ्यो होइन।
हजुर।
अनि 40 लाख पर्दाखेरि अनि अब म त यसै विरोध चाहिँ मेरो त त्यत्रो लगानी सिद्धियो भनेर अनि त्यो बाटामा हाल्ने, यो अहिले मेरो घरमै आउँछ खाडादेवीको गाडी अहिले खुलिसकेपछि यहीँ बस्छ, अनि त्यही बाटामा हाल्ने भनेर कोषाध्यक्ष बसेर सचिव अध्यक्ष यो सबै बनाएको थियो। फेरि अनि यहाँ नदिने भयो, यहाँका मान्छेले विरोध गर्ने भए भनेर अहिले गाईखुरामा बाख्रा फर्म बनाउँदैछ उसले।
ए भनेपछि हजुरलाई पहिला चाहिँ त्यो बाख्रा अनिखेर त्यहाँबाट त्यो कुखुरा अनि फर्म सहित 3 लाखमा बेच्नु भएको।
अँ, बेचेको हो सर। मैले 3 लाख एक पैसा नराइकन 15 दिनभित्र 3 लाख सर्लक्क गनेर ऊ काठमाडौँ पुर्याउन गएको।
अनि उहाँले त हजुरले पैसा बुझाउनु भयो अनि उसले चाहिँ हजुरलाई त्यो फर्म पनि दिएन।
दिएन, बाख्रा त्यो भिरायो, उसले आएको पैसा नि दिएन। 2 वर्षसम्म मैले हेरेँ। अनि त्यो आलहरू, यो बाख्रालाई घाँस काट्ने मिसिन सिसिन दुनियाँ दिमान आयो, त्यो अर्काको जग्गामा लगेर बनाइरहेछ ऊ माथितिर घर माथितिर, त्यो अर्काकै भइगयो। अहिले भुइँसी सुइसी बाँधिरहेछन् सबै अरू अरूमा गएर। मलाई त पुछ्दै पुछेन क्या सर।
ए भनेपछि हजुरले यसो भन्यो, जस्तो अब माथिबाट त्यसरी पैसा पर्छ, त्यो परेको पैसा पनि म तपाईँलाई त्यो फर्ममा आउँछ, तपाईँ गरी खानुहोस्, तपाईँलाई राम्रो हुन्छ भन्ने उसले पहिला जे होस्।
अँ, त्यही भने माथिबाट केही पर्ला जस्तो छ, त्यो परिहाल्यो भनेदेखि अलिअलि म खान्छु, अलिअलि तँलाई दिन्छु भनेको थियो।
त्यो बाख्रा फर्म तपाईँकै भयो, फर्म चाहिँ चलाएपछि बाख्रा फर्मको नाममा अनुदानहरू आउँछ, त्यो म मिलाइदिन्छु, त्यो बाख्रा किन्नु गर्नु भनेर भने। तर पछि उनले पछि माथि आएको चाहिँ केही पनि दिएन।
दिएन, केही पनि दिएन। अनि त्यहाँबाट मैले त्यो पैसा परेर त्यत्रो सामान आउँदा एउटा डरम त देऊ, 8-9 आउँदा 500 लिटरको डरम त देऊ भन्दा त दिएन। अब
पहिला चाहिँ त्यो माथिबाट चाहिँ केन्द्रबाट सरहरू हेर्न आउँदाखेरि देखाउनलाई चाहिँ त्यो बाख्रा उहाँले गाउँभरि किनेर छ क्यारे।
गाउँभरिको। अनि अहिले पनि त्यहाँ भनेको रहेछ सर, यो गाउँभरिका बाख्रा देखाएको रहेछ क्या मेरो भनेर। अनि यो अहिले 40 लाख पनि व्यक्तिको नाममा आएर छ, उसको नाममा आएन रहेछ क्या सर। अनि व्यक्तिको नाममा आएर छ। अनि अहिले व्यक्तिले विरोध गर्दाखेरि अनि यहाँ दिएन, मेरा सबै शत्रु भयो भनेर चाहिँ उसले अहिले फेरि गाईखुरामा जसो गरी पनि उसले हारी छोपी कसरी हुन्छ लडेर खाने रहेछ क्या सर। हामी गरिबलाई चाहिँ उसले मार्ने नै रहेछ।
त्यो कुरा सुन्यो। अनि हजुरको पनि त्यहाँ लगानी छ अरे, हजुरलाई यसरी पैसा दिएन लगेर गऱ्यो भन्ने कुरा पाइयो।
दिएनन् सर। मलाई धेरै त्यसमा चाहिँ धेरै खल्लो लागिरहेछ। हेर्नु, ती छेउछाउ भएको मान्छेलाई कोषाध्यक्ष अध्यक्ष राख्छ, सचिव राख्छ, घाँसको अध्यक्ष राख्छ, फोटो खिचेर लान्छ। हामीले चाहिँ यहाँ थाहा पाउँछौँ कि भन्छ, माथिबाट सरहरू हेर्न आउँछन्, यसले विरोध गर्छ भनेर। मेरा बा मैले किनेको बाख्रा मैले गोठालो भएर हेरेर खोले पानी गरेर अनि लगेर फर्ममा हुल्या बाख्रा फोटो खिच्ने देखाउने, यसलाई गोठालो राखे भन्ने पाइछ त सर। यहाँ सुन्नु सर है, मलाई त तपाईँहरूले उसकै अगाडि ठहराएर कुरा गर्न लाउनु भयो भने पनि म फेदैदेखिको यो सबै कुरा उहाँको अगाडि भन्न सक्छु सर।
हजुर।
मैले चोरेर ल्याएको होइन, लुटेर ल्याएको होइन। मैले विदेशमा गएर त्यही 3 लाख थियो सर, त्यो हात खुट्टा भाँचिएको मान्छेको यस्तो गरिबको उसले खानु हुँदैन भन्ने सोचेन।
ए हजुर।
मलाई उसको घरबारी मन्थलीको घर काठमाडौँको घर बेचेर दिनुपर्ने होइन, माथि परेको मैले दुःख गरेर बाख्रा हेरेर गोठालो बनेको आएको पैसा त हो नि होइन सर।
हो हो हो, ठिक हो ठिक हो।
अनि म त भोलि जहाँ पनि गएर भन्न सक्छु सर। म भेटनारीमा नि कति रोएँ गएर मलाई तेर पुठार लागेन। अनि म जहाँ नि गएर भन्न सक्छु सर। त्यसमा चाहिँ तपाईँहरूले जहाँ बोलाउनुहुन्छ म त्यहीँ आउन पनि सक्छु कि।
त्यही थाहा पाएर हामीले त्यो कुरा गरेको। त्यहाँ अब चाहिँ हजुरको पनि पैसा खान्छ अरे भन्ने कुरा सुन्यो।
हो सर, हो, सबलाई थाहा छ यहाँ गाउँमा सबलाई।
हुन्छ दिदी, मैले हजुरले त्यही बुझ्न खोजेको।
हो, अब त हेर्नु न सर, जति पहिला अनपढ भइयो, केही जान्दैन बुझिएन, त्यो भिन्दै ठाउँमा हो। अब त नपढेको मान्छे पनि केही न केही बाटो देखेका छन्, बुझेका छन्। अब त आएको विकास, अब अर्को व्यक्तिलाई आएको केही रकम यो खान दिनु हुँदैन, जसको नाममा आछ त्यसमा मात्रै, त्यसलाई मात्र खान दिने हो कि सर? यो भित्रभित्र लुकेर खानेहरूको त सब खोजी गर्नुपर्छ।
हो, एकदम एकदमै दिदी।
हो कि सर, म पनि त्यसकै लागि चाहिँ खोज्छु कि सर। यतातिर बाटोघाटोलाई आयो भने नि अरूलाई हाल्यो भने म माथि विरोध गरेर बाटैमा हाल्छु कि सर म जहिले पनि।
ल हुन्छ दिदी, म अझ केही थप हजुरसँग केही मैले थप कुरा बुझ्नु पऱ्यो म फोन गर्छु नि दिदी।
हुन्छ सर, हुन्छ। फेरि पनि त्यस्तै पऱ्यो भने फोन गर्नु होला, भएको कुरा म भनिहाल्छु है सर।
हजुर, हुन्छ दिदी, हस् हस्।
हुन्छ सर, हुन्छ।